समकालीन न्यायकोसँग सम्बन्धित मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन र क्षेत्राधिकार सम्बन्धी स्पष्ट व्यवस्था गरेको, विशेष अदालतको निर्णय उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गरिएको, मानव अधिकारको उल्लङ्घन वा मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनामा संलग्न व्यक्तिले घटनाको सत्य तथ्य व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याउन, मानव अधिकारको उल्लङ्घन गरेकोमा सोको पश्चाताप गरी भविष्यमा त्यस्तो कार्य नगर्ने प्रतिज्ञा वा गर्न वा पीडितसँग क्षमा याचना गर्नको लागि मौका उपलब्ध गराउने व्यवस्था गरेको, लामो समयदेखि संशोधन हुन नसकेको व्यवस्था पारिएका व्यक्तिको सम्पत्ति निजका हकवालामा हस्तान्तरण हुने व्यवस्था गरी लामो समयदेखि बाँकी रहेको शान्ति प्रक्रियाको कामलाई अबको बढीमा 2 वर्षभित्र सक्ने गरी विधेयक पेश गरिएको छ। संशोधन विधेयकको मस्यौदा पीडितको आँखाबाट मात्रै हेऱ्यो भने वा मानव अधिकार कर्मी वा नागरिक समाजको प्रतिनिधिको आँखाबाट मात्रै हेऱ्यो भने वा द्वन्द्वका पक्षहरूको आँखाबाट मात्रै हेऱ्यो भने पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ नहोला, तर सबै पक्षले अलिअलि छोडेर वा योगदान गरेर भए पनि शान्ति प्रक्रियाका बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउनु पर्छ भन्ने मान्यतालाई आत्मसात गरियो भने संशोधन विधेयकले सबैको लागि स्थान दिएको छ भन्ने मलाई विश्वास छ। सशस्त्र द्वन्द्वबाट गुज्रेका देशहरूले आफ्नो राष्ट्रिय परिवेश अनुसार समकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि मौलिक ढाँचाको विकास गरेका छन्। ती देशहरूले अवलम्बन गरेको ढाँचा राम्रो लागि सान्दर्भिक हुन पनि सक्छ, नहुन पनि सक्छ। तसर्थ असल अभ्यासलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय परिवेश अनुसार आफ्नै मौलिक ढाँचामा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। विगत 17 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउने जिम्मेवारी कुनै दल वा सरकार विशेषको मात्र नभएर सम्पूर्ण नेपाली र नेपालका राजनीतिक दलहरू, खास गरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको हो भन्नेमा सरकार विश्वास गर्छ।